नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा विभिन्न समस्याहरूलाई लिएर गोदो निसर र कालेबुङ संरक्षण समितिको संयुक्त टोलीले महकुमा शासकलाई गरे भेट। प्रत्येक समस्याको समाधान हेतु प्रशासनको हस्तक्षेप हुन पर्ने टोलीको माग। समस्यालाई समाधान गर्न निकायहरूमा आपसी तालमेल कम रहेको महकुमा शासकको स्वीकृति। आज हिल मोटर ड्राइभर वर्कर्स युनियनले बजारमा गरे पोस्टरिङ। सिक्किमका वाहनहरूले कालेबुङको पर्यटन क्षेत्रमा पर्यटकहरूलाई घुमाउन नपाउने। अनि कलर्स च्यानलमा प्रसारित इन्डियाज गट ट्यालेन्ट रियालिटी सोमा गोर्खे छोरो दीपराज फाइनल पुर्याउन भोटको आवश्यकता, फ्यान्स क्लबले गरिरहेछ भोटको अपील। गोर्खा दुःख निवारक सम्मेलन र कालेबुङ संरक्षण समितिको संयुक्त टोलीले आज महकुमा अधिकारी एलेन शेर्पालाई भेट गरी कालेबुङका समस्याहरू विषय ज्ञापन चढाई तीनवटा माग राखेको छ।
गोर्खा दुःख निवारक सम्मेलन तथा कालेबुङ संरक्षण समितिको संयुक्त टोलीले आज कालेबुङका विभिन्न समस्याहरू विषय लिएर महकुमा शासक एलेन शेर्पालाई भेट गरे। यस भेटमा यस टोलीले मुख्य तीनवटा मागहरू राखेका छन्। मागहरूमा शीर्ष घरेलु ग्यास उपभोक्ताहरूले एजेन्सीमा केवाईसी फारम भर्न दिनहुँ उठाउन परिरहेको समस्या रहेको छ, जुन समस्याको समाधानको निम्ति प्रशासनको हस्तक्षेप हुन पर्ने माग राखेको छ। यसरी नै दोस्रो माग बिजुलीसँग सम्बन्धित रहेको छ। कालेबुङका उपभोक्ताहरूलाई बिजुलीको अत्याधिक तथा अनियमित रूपमा विभागले बिल पठाइरहेको विषयमा पनि प्रशासनले हस्तक्षेप गर्नुपर्ने टोलीले माग राखेको छ। सहरमा ट्राफिक समस्या समाधान हेतु विविध पहल गरिए पनि जस्ताको तस्तै रहेको छ। यस समस्यालाई समाधान गर्न हेतु पनि प्रशासनको हस्तक्षेप हुन पर्ने माग राखिएको छ। आज यी मागहरूसँगै यस टोलीले महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ भने प्रशासनले पहल गर्ने आश्वासन महकुमा अधिकारीले दिएका छन्। महकुमा शासकलाई भेट गर्ने टोलीमा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सचिव आरएल त्रिखत्री, सल्लाहकार पीआर प्रधान, साथै सदस्यहरू महेन्द्र गुरुङ, बीके प्रधान, केबी सुब्बा, जुद्ध छेत्री आदि उपस्थित रहेका थिए। महकुमा अधिकारीसँगको यस भेट र आफूहरूको माग विषय गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाईले बताएका छन्।
जुन चाहिँ हामीले देख्दैछौँ नि प्रब्लमहरू अघि मान्छेको भिड एक महिना भयो, दुई भन्दा बेसी भयो, 2 महिना भएपछि यो चाहिँ हामीले समाधान गर्नु सक्ने थियौँ। हामीले ठिकसँग यसलाई पहल गरेको भए चाहिँ यो किसिमको घुइँचो चाहिँ हुने थिएन भन्ने हामीले आज एसडिओ साहबलाई पनि भन्यो। मेन मुद्दा अर्को कुरा के छ भने बिजुलीको अहिले जुन चाहिँ बिलहरू आउँदैछ यति अनियमितता छ हाम्रो मान्छेहरूलाई हजुर मिटर पढेको छैन, है बिल जताभावी दिएको छ, कसैको 50,000 आइरहेको छ, कसैको 15,000। कुनै समयमा एसडिओको अफिसमा हामीले बसेर एउटा कुरा गरेको थियौँ कि 7 बजीदेखि चाहिँ कुनै पनि ठुलो गाडीहरू ट्रकहरू नजाने, अघि लोडिङ अनलोडिङ नहुने, त्यो एउटा फैसला गरेको छौँ। अहिले हेर्दैछौँ बाटोमा विशेष गरिकन गाडीको ठुलो गाडी जति बेला पनि हिँड्दैछ। यो कुरो चाहिँ एडमिनिस्ट्रेसनले हेर्नुपर्ने भन्ने हाम्रो चाहिँ।
कालेबुङमा समस्याहरू बढ्दो छ। यसका समाधान हेतु सरकारी गैर सरकारी निकायहरूको पहल कम देखिन्छ भने कुनै पनि समस्या समाधान हेतु यी निकायहरूमाझ आपसी तालमेल पनि कम रहेको स्वयं महकुमा अधिकारी एलेन शेर्पाले स्वीकार गरेका छन्।
कालेबुङमा समस्याहरू दिन पर दिन घट्दै नगएर बढ्दै गइरहेको देखिन्छ। कालेबुङमा पानीको समस्या, मैलाको समस्या, ट्राफिकको समस्या, बिजुली आदि आदिको समस्या त थिँदै थियो भने अझ बत्ती बिलको समस्या, घरेलु ग्यासको समस्या आदि थपिँदै गइरहेको छ। कुनै पनि समस्याको समाधान निकाल्न सकिन्छ, तर यसपछिको पहल उचित हुन पर्दछ। कालेबुङका प्रमुख समस्याहरूमा पर्ने ट्राफिक समस्या, पानी समस्या, मैलाका समस्या विषय सम्बन्धित निकाय तथा सरकारी गैर सरकारी संघ संस्थाहरूले पनि पहल कमै गरेको देखिन्छ। यी समस्याहरू एउटा पक्षले मात्र पहल गरेर समस्या समाधान हुने भने होइन, यसको निम्ति सबै पक्षहरूको संयोजन हुन आवश्यक ठहर्दछ। तर कुनै पनि निकायको एकाअर्कासँग आपसी तालमेलमा कम रहेको स्वयं महकुमा शासक एलेन शेर्पा स्वयंले स्वीकार गरेका छन्। यस कुरोले कतातिर संकेत गर्छ त?
जनताले भोग्न परिरहेको समस्यामाथि सम्बन्धित निकाय कति गम्भीर छ?
कुनै डिपार्टमेन्टले अब म एक्लै गर्छु भने नि I think it's next to impossible जस्तो लाग्छ मलाई। समस्याको समाधान गर्नै हो भने चाहिँ सबैलाई लिएर चाहिँ चल्नुपर्छ। जस्तो अब सलिड वेस्ट म्यानेजमेन्टको प्रब्लम छ यहाँ, अब त्यो मेनली त्यो मदर डिपार्टमेन्ट भन्नुको निम्ति चाहिँ अब भन्नै हो भने त्यो चाहिँ म्युनिसिपालिटी हो। ट्राफिक हेर्नु हो भने it's more of a traffic department, that is police डिपार्टमेन्टको समस्या हो। तर मलाई लाग्छ जो जो मदर डिपार्टमेन्ट छ, मेन डिपार्टमेन्ट छ, उहाँहरूले अब कन्सर्न डिपार्टमेन्टहरू वा मलाई पनि अब त्यो मिटिङमा बोलायो भने अभियसली सब डिपार्टमेन्टहरू एक भएर काम गर्नु पऱ्यो नि त, त्यसमा कोअपरेसन त हुन्छ नि। तर त्यही जग्गामा चाहिँ मलाई लाग्छ काहीँ न काहीँ एउटा सर्ट फल्स कमी देख्दैछु म पनि, हुनु चाहिँ त्यो चाहिँ ठिकै हो।
ट्राफिक समस्याको समाधान हेतु स्वयं प्रशासन पनि कहीँ फ्यातुलो देखिन्छ। प्रशासन, ट्राफिक कर्मचारी, चालक तथा चालक संगठन, पैदल हिँड्ने जनतासम्मको सचेतना र सहयोग नभएसम्म आपसी तालमेल मिल्ने छैन। तसर्थ सम्पूर्ण पक्षको आपसी तालमेल हुन आवश्यक देखिन्छ, नत्र जनताले मैला नालीमा फ्याँकिरहनेछ, प्रशासनका मानिसहरू मात्र नाक छोपेर त्यही बाटो हिँड्नेछन्। नगरपालिकाले मनपरी गर्दै मैलाको व्यवस्थामा ध्यान दिने छैन। समस्या जिउको त्यौं रहनेछ। जसरी भए पनि पिउने पानी अधिकारीहरूको घरमा पुग्नेछ भने साधारण जनतालाई पीएचई विभागले चिल्लै पार्नेछ। यसर्थ सम्पूर्ण समस्या समाधानको निम्ति सम्पूर्ण पक्ष जाग्न र आपसी तालमेल मिलाउन आवश्यक देखिन्छ।
कालेबुङको बढ्दो समस्या लिएर संघ संस्थाहरूले आवाज उठाइरहे तापनि सम्बन्धित निकायले पहल गरेको छैन। यसर्थ समस्या र निकायको विरोधमा संघ संस्थाहरूले ठूलो आन्दोलन गर्नेछ भनी गोदोनिसाका सल्लाहकार पीआर प्रधानले चेतावनी दिएका छन्।
बढ्दो समस्या भए पनि सम्बन्धित निकायहरूको पहल कालेबुङमा हुनै सकेको छैन। यी समस्याहरू विशेष संघ संस्थाहरूले पटक पटक आवाज उठाइरहे तापनि सम्बन्धित विभागहरू मौन देखिन्छन्। यता समस्या चुलिँदै गइरहेको छ, जनताले सहन गरिरहेको छ, तर कुनै दिन यो असह्य हुनेछ। यसो भए समस्या तथा विभागहरूका विरोधमा संघ संस्था तथा जनताले आन्दोलन गर्ने गोर्खा दुःख निवारक सम्मेलनका सल्लाहकार पीआर प्रधानले चेतावनी दिएका छन्।
मुखले त ठिकै बनाइदिन्छ हामी गर्छौँ भनेर, हो कि, तर एक्चुअली अघि भनेको जस्तो कार्यमा चाहिँ एकदमै कमजोर देखिँदैछ। त त्यो गर्दाखेरि चाहिँ अब मान्छेको पनि के हुन्छ भने सहने एउटा सीमा हुन्छ नि, त्यो सीमा काटेपछि त अब त्यो जनता पगला भयो भने त के के गर्छ गर्छ नि। अब त्यो अवस्था चाहिँ नआओस्, त्योभन्दा अगाडि नै यसलाई चाहिँ थमाएको राम्रो। त्यसमा त अब यहाँको पब्लिकको जो सचेत जनताहरू छन् उनीहरूले त पुरा कोअपरेसन गर्नु तयारी नै छ, तर एडमिनिस्ट्रेसनबाट पनि त्यत्तिकै आउनु पर्यो नि त। त्यो एडमिनिस्ट्रेसनबाट चाहिँ चाहे त त्यो यो के चाहिँ इलेक्ट्रिसिटी बोर्डको होस्, चाहे यो पानीको होस्, या चाहे कुनै एउटा यो ग्यासको होस्, एडमिनिस्ट्रेसनले पनि त्यसमा चाहिँ अलिकति जोड लगाएर हस्तक्षेप गर्नु पर्यो।
हस्तक्षेप गर्नु पर्यो।
अनि मान्छेको भनाइ के छ, उनीहरूको कहाँनिर चाहिँ उनीहरूलाई दुःख परेको छ, त्यसलाई चाहिँ हटाउने कोसिस चाहिँ गर्नु पर्यो।
यो अब हाम्रो पहल के हुन्छ, यो भयो भनेदेखि चाहिँ हामी बाटोमा पनि उत्रिन सक्छौँ, तर यसमा हामी 10-15 जना मात्रै उत्रेर हुँदैन, यसमा जनता पनि आउनुपर्छ।
कुनै पनि समस्याको समाधान हुन सक्छ, तर समाधानतर्फ सम्बन्धित निकायले उचित समयमा उचित पहल गर्न आवश्यक पर्दछ। सहनशील जनता असह्य भएर आन्दोलनमा उत्रे अवस्था अझ बिग्रने देखिन्छ। यसर्थ प्रत्येक समस्याको समाधान हेतु सम्बन्धित निकायहरूले उचित समयमा नै उचित पहल गर्नुपर्ने आवश्यकता देखिन्छ।
सिक्किमका वाहनहरूले कालेबुङको कुनै पनि पर्यटन क्षेत्रमा पर्यटक घुमाउनु नपाउने चेतावनीको साथमा आज हिल्स मोटर ड्राइभर वर्कर युनियनले बजारमा पोस्टरिङ गरेको छ।
आज कालेबुङ बजारमा हिल्स मोटर ड्राइभर वर्कर युनियनले पोस्टरिङ गरेको छ। पोस्टरिङ गरेर विशेष गरी बंगाल सरकारले WB76 वाहनहरूमा थोपेको अतिरिक्त रु 1463 टोकन ट्याक्स घटाउनु पर्ने, साथै बंगाल सरकारले जति पनि गाडीहरूमा लगाएको ट्याक्सहरू चाँडोभन्दा चाँडो घटाउनु पर्ने उनीहरूले माग गरेका छन् भने साथमा सिक्किमका वाहनहरूले कालेबुङका विभिन्न पर्यटक केन्द्रहरूमा पर्यटकहरूलाई घुमाउन नपाउने उनीहरूले चेतावनी दिएका छन्।
राष्ट्रिय स्तरको च्यानल कलर्समा प्रसारित रियालिटी सो इन्डियाज गट ट्यालेन्टमा छनौट भएका गोर्खे छोरो दीपराजलाई भोट गरी फाइनल पुर्याउन दीपराज फ्यान्स क्लबले अपील गरेको छ।
हिमाली राज्य सिक्किमको गोर्खे छोरो दीपराज राईले आफ्ना गायन प्रतिभाले निर्णायक मलाइका अरोरा, करण जोहार र किरण खेरलाई आकर्षित तुल्याएर कलर्स च्यानलमा प्रसारित भइरहेका यसचोटिका इन्डिया गट ट्यालेन्टमा प्रवेश पाएका छन्। बाबु सिक्किममा सरकारी ड्राइभर छन् भने छोरो संगीतको गाडी हाँक्ने ताकमा छन्। सात सरगमको स्टेरिङ गुरुबिनै खेलाउन सिकिसकेका दीपराजको स्वरमा हिमाली हावाको ताजापन र मिठास रहेको छ। राष्ट्रिय स्तरका विभिन्न रियालिटी सोमा भारतीय गोर्खाहरूको हुनर छाउँदै गएको बेला दीपराज पनि दीपहरूको राजा भएर चम्कन तयार छन्। प्रतिभा भए कसैले र केले छेक्दैनन्, बरु कला पारखीहरूका यसरी हृदय वाहवाहीका साथ जित्छन्।
क्या आवाज है आपकी, भगवान की देन है।
Thank you ma'am.
मतलब जितनी खूबसूरती सिक्किम में है ना, सिक्किम की वादियों में है, उतनी ही खूबसूरती आपकी शख्सियत और आपकी आवाज में है।
ऐसा लगता है कि साक्षात सरस्वती जी आपकी आवाज में बैठ चुकी है। एक तानपुरे का सहारा लिया आपने और सिर्फ आपकी आवाज बोल रही थी और कुछ नहीं। टोटली अमेज्ड। कंग्रेचुलेशंस बेटा, बहुत बेटा, I am so proud of you.
बिल्कुल आपकी तरह हमें टैलेंट की जरूरत है और इसी वजह से इस शो इतना बढ़िया है। Thank you very much and welcome.
भविष्यमा राम्रो गायक बन्ने 12 वर्षीय दीपराजको सपना रहेको छ भने बाबुको सहयोग पनि दीपराजले मनग्गे पाएकै छ। अब पालो भएको छ हाम्रो भागको दायित्व पनि निभाउने। दीपराजलाई फाइनलमा पुर्याउन हाम्रो एसएमएस रूपी भोट चाहिएको छ। भोटको निम्ति एसएमएस बक्समा गएर DEE लेखी 56882मा मेसेज पठाउन पर्नेछ। दीपराजलाई फाइनल पुर्याउन भोट गरिदिने अपील थालिसकिएको छ। आज दीपराज फ्यान्स क्लबले कालेबुङमा पनि एक पत्रकार सम्मेलन डाकी यहाँको जनताले पनि भोट गरिदिन हुन उक्त क्लबका संयोजक प्रवीण खालिङले अपील गरेका छन्।
4 तारिक बेलुकी 10 बजेदेखि बिहान 5 बजेसम्म एसएमएस भोटिङ राउन्डको आवश्यकता छ र DEE लेखेर 56882मा सेन्ड गर्नुपर्नेछ। यसै गरी हामीले अनलाइन भोटिङ पनि गर्न सक्नेछौँ, जसको निम्ति www.colors.in.com/IGT सबैले सहयोग दिएर हाम्रो यो चुनौतीलाई पार गराउने दिशामा तपाईँहरूले पनि सहयोग पुर्याउनुहुन्छ भन्ने विनम्र आशा राख्न चाहन्छु।
ग्यास एजेन्सीहरूमा उपभोक्ताहरूले केवाईसी फरम भर्ने क्रममा पाइरहेको दीर्घ दिनको समस्यालाई लिएर आज दुःख निवारक सम्मेलन तथा कालेबुङ संरक्षण समितिका संयुक्त टोलीले महकुमा शासक एलएन शेर्पालाई भेट गरेका छन्। विषयलाई उठाउँदै महकुमा शासकले एजेन्सी मालिकहरूसँग भोलि बैठक गरी समस्याको समाधान निकाल्ने आश्वासन दिएका छन्।
कहीँ कतैकाले नपाएका दुःख कालेबुङका घरेलु ग्यास उपभोक्ताहरूले पाइरहेका छन्। केवाईसी फारम बुझाउन सधैँ लाइनमा उभिएर दुःख पाइरहेका छन् उपभोक्ताहरूले। एजेन्सी कार्यालयहरू अघि समस्या चर्को छ। यस समस्या विषय कालेबुङ नागरिक मञ्चले महकुमा शासक एलएन शेर्पा कहाँ पुर्याएपछि उनले जनताको हित हेरेर एजेन्सी मालिकहरूलाई बोलाई सल्लाह दिएको उनी बताउँछन्। सबै उपभोक्ताहरूलाई सडकको किनारमा उभाएर होइन, वार्ड वार्डतिर गएर वा यो दिन यो वार्ड त्यो दिन त्यो वार्ड भनी छुट्याइदिए पनि समस्या नहुने सल्लाहमा स्वीकृतिको टाउको एजेन्सी मालिकहरूले हल्लाएरै फर्किएको उनी बताउँछन्। क्षेत्रीय समाचार च्यानलहरूमा पनि दिएर जनतालाई अवगत गराउने विषय पनि जनाएकै महकुमा शासक बताउँछन्। तर सो कुराहरू एजेन्सीहरूले नगरेकै कारण आज पनि सहरको किनारमा अलपत्रै परेर उपभोक्ताहरूले समस्या उठाइरहेका छन्।
यही समस्या लिएर आज गोदुनिस र कालेबुङ संरक्षण समितिका टोलीहरू महकुमा शासक कहाँ पुगेका थिए। यस समस्याको समाधान हेतु प्रशासनको हस्तक्षेप हुनुपर्छ भन्ने माग पनि यस टोलीले राख्यो। यसको फलस्वरूप महकुमा शासकले भोलि 3 नोभेम्बर शनिबार 3-4 बजेतिर एजेन्सी मालिकहरूसँग फेरि बैठक गरेर समाधान निकाल्ने आश्वासन दिएका छन्।
त्यसको निम्ति चाहिँ मैले भनेको थिएँ तपाईँहरूले वार्ड वाइज जग्गाहरू आइडेन्टिफाई गरेर प्रत्येक वार्डमा समाज घर छ, हाम्रो स्कुल्सहरू छ, त्यो आइडेन्टिफाई गरेर चाहिँ कन्सर्न वार्ड कमिसनरहरूलाई लिएर चाहिँ तपाईँहरूले प्रोग्राम गरेर लोकल च्यानलमा पेपर्समा तपाईँहरूले सर्कुलेट गरेर चाहिँ अवेरनेस बढाएर चाहिँ तपाईँहरूले यो प्रोग्राम गर्नु भनेर मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ। यो एक महिना अगाडिको कुरा हो है। उहाँलाई भनेको थिएँ तपाईँले लोकल च्यानलमा चाहिँ यो प्रोग्राम किन हुँदैछ, के कारणले हुँदैछ, यसको लास्ट डेट कहिले हो त्यो स्पष्ट गर्नुको निम्ति मैले उहाँलाई त्यो पनि रिक्वेस्ट गरेको थिएँ। अन्त प्रशासनको तर्फबाट केही पहल भएको छैन भन्ने चाहिँ अब त्यो चाहिँ एउटा भुल हो जस्तो मलाई चाहिँ लाग्छ, किनभने मैले एक महिना अगाडि नै यसमा चाहिँ मैले इन्टरफेयर गरेर उहाँहरूलाई मैले त्यही पाराले इन्स्ट्रक्सन चाहिँ दिएको थिएँ। भोलिको दिन बेलुकी 3-4 बजी दुईवटा एजेन्सी प्लस दुःख निवारक अर्गनाइजेसनलाई उहाँहरूलाई बोलाएर चाहिँ यो चाहिँ म सर्ट आउट गर्नेछु।
कालेबुङमा महिनाव्यापी सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको छ। हिज साँझ कालेबुङ सांस्कृतिक विभागले प्रस्तुति दिएका थिए भने आज 37 नम्बर अलगढा दलपचन समष्टिले प्रस्तुति दिने भएको छ।
गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित महिनाव्यापी सांस्कृतिक कार्यक्रम कालेबुङको मेलाटारमा प्रत्येक साँझ सम्पन्न भइरहेको छ। विभिन्न समष्टि, विभिन्न संघ संस्था आदिले प्रस्तुतिहरू दिइरहेका छन्। हिज साँझ कालेबुङ सांस्कृतिक विभागका कलाकारहरूले प्रस्तुति दिएका थिए। यस कार्यक्रममा अतिथिहरूका रूपमा विधायक डाक्टर हर्कबहादुर छेत्री, सभासद डाक्टर आरबी भुजेल उपस्थित रहेका थिए। कार्यक्रममा सांस्कृतिक नृत्य, गीत आदि कलाकारहरूले प्रस्तुत गरे। आजको कार्यक्रममा 37 नम्बर अलगढा दलपचन समष्टिले प्रस्तुति दिने भएको छ।
कालेबुङमा विभिन्न राशन दोकानहरूमा खाद्य सरबराह विभागले राशन कार्डमा जनताले पाउने खाद्य सामग्री समान रूपमा वितरण नगरिएको कुरालाई अवगत गराउँदै आज माकपाले खाद्य भवनमा एक ज्ञापन पत्र चढाएको छ।
कालेबुङ महकुमा क्षेत्रमा रहेका विभिन्न गाउँ बस्तीका गरिब दुखी जनताहरूको सधैँ आवाज बनेर अघि आउने सीपीआईएमले आज पनि यस वर्ष कन्ट्रोल दोकानहरूमा जनताले पाउने विभिन्न सामग्री नपाएको कुरालाई लिएर सीपीआईएमले खाद्य विभाग अधिकारीलाई भेट गरेको छ। यस वर्षको दशैं अघि नै राज्य खाद्य मन्त्रीले जनतालाई अधिक रूपमा खाद्य सामग्री वितरण गर्ने घोषणा गरिए पनि यता कालेबुङको विभिन्न ठाउँहरूमा भने कन्ट्रोल दोकानहरूमा भने जस्तो सामग्रीहरू वितरण नगरिएको उनले जनाएका छन्। सीपीआईएमको पक्षबाट बोल्दै तारा सुन्दासले आज विगत धेरै दिन अघिदेखि सरकारको पक्षबाट विभिन्न सहुलियतहरू जनताको निम्ति प्रदान गरिए पनि विभागबाट उक्त कुराको सही रूपमा सञ्चालन नभइरहेको पनि उनले बताएका छन्। आज पत्रकारहरूसित बात गर्दै उनले विभागबाट यस प्रकारको कार्यहरू नहुन पर्ने बताएका छन्।